नमस्कार, निषेधाज्ञा कहिलेसम्ममा स्वागत छ। म बालकृष्ण शर्मा। यति बेला कोरोना सङ्क्रमणका कारण देश निषेधाज्ञामा छन्। विभिन्न जिल्लाहरूमा यति बेलाको कुरा गर्दा 45 जिल्लाभन्दा बढी जिल्लाहरूमा निषेधाज्ञा जारी भइसकेको छ। मानिसहरू घरभित्रै थुनिँदा उकुस मुकुसको अवस्था पनि छ, बाहिर निस्किन पाइएको छैन। त्यो सँगसँगै विभिन्न मानिसहरूमा मानसिक शारीरिक पीडा पनि थपिएको छ। के छ त मानिसहरू घरभित्रै बस्दा अपनाउनु पर्ने विभिन्न उपायहरू के हुन्? कसरी मानिसले आफूलाई दैनिकी कार्यमा व्यस्तता राख्ने लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल मनोचिकित्सक सङ्घका पूर्व अध्यक्ष तथा अध्यक्ष कान्ति अस्पतालका डाक्टर अरुण कुँवर। सर नमस्कार, स्वागत छ यहाँ।
नमस्ते।
जस्तो सुरुमै मैले भने यति बेला मानिसहरू घरभित्रै थुनिएका छन्, एउटा कोरोनाको त्रास छ, अर्कोतर्फ मानिसहरू त्यही त्रासका कारण मनोवैज्ञानिक असर पनि उनीहरूलाई परिरहेको छ। यसको व्यवस्थापन सुरुमा हामी दैनिक कार्यको व्यवस्थापन कसरी गर्ने?
अब सबैले के बुझ्नु पर्यो भने अहिलेको एक किसिमको भयावह अवस्था छ। यसमा हामी सबै नै अलिअलि डराउने, अलिअलि आत्तिने, अलिअलि तनाव लाग्ने, आफ्नो घर परिवारको बारेमा चिन्ता लाग्ने, हैन, जस्तो मेरो बाबाआमालाई के हुन्छ, मेरो बालबच्चालाई के होला या आफैलाई के होला भनेर डर लाग्ने, तनाव लाग्ने, अलिअलि निन्द्रा नलाग्ने, अलिअलि टेन्सन महसुस हुने भनेको यो असामयिक समस्यामा यस्तो हामीलाई हुनु साधारण हो। यो हाम्रो सबै दर्शकहरूलाई भन्न चाहन्छु, यो तपाईँहरूले होइन, मैले पनि फिल गरिरहेको छु, धेरै मान्छेले फिल गरिरहेछन्। र यो अलिअलि हुनु, डर लाग्नु, आत्तिनु होइन, त्यस्तो बेलामा सबैलाई हुन्छ अहिले, त्यो भएर डराउनु परेन, नम्बर वान बुझ्नुपर्ने कुरा। दोस्रो कुरा के बुझ्नु पर्यो भने अलिअलि डराएर आत्तिएर त्यसलाई हामीले समाधान गर्न सकिन्छ। अहिले हामी घरमा नै लकडाउनको अवस्थामा छौँ। नम्बर वान हामीले सकेसम्म के गर्नु पर्यो भने एउटा रुटिन बनाउने, टाइममा उठ्ने, टाइममा सुत्ने, ताकि हाम्रो फ्यामिलीको, हाम्रो जुन जीवनचर्याको त्यसलाई चाहिँ नि एटलिस्ट नर्मल हिसाबले चलाउने कोसिस गर्ने। अनि अर्को केही नभए पनि दिनमा आधा घन्टादेखि 1 घन्टा व्यायाम गर्ने, एक्सर्साइज गर्ने। एक्सर्साइजले तपाईँलाई शारीरिक रूपमा, मानसिक रूपमा दुईटै तरिकाले चाहिँ सन्तुलनमा राख्छ। अनि एक्सर्साइज गर्नलाई धेरै ठाउँ पनि चाहिँदैन, होइन? केही भएन भने आफ्नै गार्डनमा हिँड्नुहोस्, घरमा हिँड्नुहोस्, छानामा हिँडे पनि हुन्छ। केही भएन भने म्युजिक लगाउनुहोस् र नाच्नुहोस्, अझ कोठाभित्रै, अझ सहपरिवारसँग मिलेर नाच्नुहोस्।
घरभित्रै, कोठाभित्रै, हजुर,
अनि धेरै कन्टिन्युसली न्युज नहेर्नुहोस्, किनभने अहिले जहाँ न्युज पढे पनि हामीलाई के आइरहेछ, कोरोना छ, खतम भयो, बिग्रियो, खराब भयो, झन् यो इन्डियन च्यानल हेर्नुहोस्, यहाँ त महामारी महामारी।
जहाँ छ कोरोनाले यति मरे उति मरे, हजुर
अनि के लाग्छ भने कति कुरा नहुँदा नै हामीलाई भइरहेछ कि जस्तो लाग्छ। अनि बालबालिकाहरूलाई पनि धेरै न्युज नदेखाउनुहोस्। न्युज हेर्न जरुरी छ, दिनमा एकचोटि या दुईचोटि हेर्नुहोस् के भइरहेछ, सत्य तथ्य सबै फ्यामिलीमा कुरा गर्नुहोस्। तर अफगावाला न्युज, झन् सोसल मिडियामा न्युज भन्यो भने त्यसलाई ब्लक हालिदिनुहोस्।
हजुर
धेरै जसो सोसल मिडियामा धेरै मान्छेहरूले जस्तो अनरेपुटेटेड न्युजहरू, अफवाह फैलाउनेहरू धेरै छन्। त्यो भएर ती न्युज सोसल मिडियामा कुनै न्युज आउँछ भने त्यसलाई डिलिट हानिदिनुहोस्। अनि धेरै टाइम यो सोसल मिडिया, हाम्रो टिभी, कम्प्युटर, फोनमा हामी कन्टिन्युसली टाइम लगाइरहेछौँ, त्यसमा अटोमेटिकली न्युज फिडहरू आइरहेछन्।
हजुर
सोसल मिडियामा साथीहरूसँग कनेक्ट गर्नुहोस्, साथीभाइसँग कुरा गर्नुहोस्, हाम्रो फ्यामिलीहरूसँग कुरा गर्नुहोस्। अहिले लकडाउन भए पनि अहिले संसारका माध्यम यति छन्, इन्टरनेटको थ्रुबाट होइन, भिडियो च्याटहरू गर्न सक्नुहुन्छ। आफ्नै कामको साथीहरूसँग पनि केही नभए नि दिनमा आधा घन्टा एक घन्टा तपाईँ अनलाइनै काम गर्नुहुन्छ भने आधा घन्टा एक घन्टा के छुटाउनुहोस् भने सिर्फ आल्तु फाल्तु गफ गर्ने, के भइरहेछ। जस्तो हामी पहिला हुन्थ्यो एकै ठाउँमा काम गर्दाखेरि बस्दाखेरि आज के छ, कस्तो छ, फ्यामिलीमा के छ, आफ्नो कुराहरू सेयर गर्नाले आफूलाई के हुन्छ त, दुःख कम हुन्छ। अब अर्को सँगै फ्यामिलीसँग बसेर खेल्न सक्ने गेमहरू खेल्नुहोस्। अनि धेरै मान्छेले भन्छन् कहीँ बाहिर जान सकिँदैन,
जस्तो अझ डाक्टर साहब मैले जोडेँ, काठमाडौँ उपत्यकामा बस्ने मानिसहरू अधिकांश भाडामा एउटा कोठा, सीमित कोठा लिएर बसेका हुन्छन्। उनीहरूलाई बाहिर निस्कन पनि गाह्रो हुन्छ अनि परिवारबाट उनीहरू पनि टाढा हुन्छन्, एक्लै बस्नुपर्ने अवस्था देखिन्छ।
गाह्रो छ,
त्यसले त झन् मानसिक रूपमा तनाव बनाउँछ,
एकदमै बनाउँछ। झन् एक्लै बस्ने, फ्यामिलीबाट टाढा हुनुहुन्छ भने केही नभए भने दिनमा एटलिस्ट 2-3 चोटि फ्यामिलीहरूसँग कुरा गर्नुहोस्, होइन? मैले सञ्चार माध्यमहरू छन्, साथीभाइहरूसँग कुरा गर्नुहोस्। एक्लै भए पनि व्यायाम गर्न सक्नुहुन्छ र अहिलेको फ्री समय भनेको त्यसलाई सदुपयोग गर्नुहोस्, होइन? जिन्दगीमा हामीले धेरै सोच्यो होला कि जस्तो कसैलाई चाहिने फ्रेन्च सिक्न मन छ होला, कसैलाई आर्ट सिक्न मन छ होला, कसैलाई म्युजिक सिक्न मन छ होला, होइन? युट्युबमा हेर्नुहोस्, सिक्नुहोस्। कतिलाई कविताहरू लेख्न मन छ होला, नयाँ नयाँ कुराहरू सिर्जना गर्ने, जुन क्रिएटिभ थिङ्किङ गर्ने यो मौका हो। तपाईँले सोच्नुभयो होला कि कुनै बेलामा यसरी फ्री टाइम आनन्दले पाइन्छ त,
पाइँदैन।
होइन? मलाई कति रहर थियो होला कि म घरमै बसेर चट्ट के गरौँ भन्ने, त्यो त सोचाइमा मात्र सीमित थियो नि।
एउटा डाक्टर साहब, यो मानिसमा बरु अरू दिन घरमै बसेर समय गएको पत्तै हुँदैन मानिसहरूलाई, तर यति बेला मानसिक रूपमै निषेधाज्ञा छ भन्ने बित्तिकै मानिसहरूमा बाहिरै निस्किन पाइएन भने त्यो अलिकति फरक पर्दो रहेछ।
त्यसमा सोचमा फरक हो। अघि मैले भने नि, तपाईँ टाइममा उठ्नुहोस्, पहिला एउटा रुटिन बनाउनुहोस्, कति बजे उठ्ने, कति बजे सुत्ने। पहिला जस्तो काममा जानुहुन्थ्यो भने कति बजे सुत्नुहुन्थ्यो, 10 बजे सुत्नुहुन्थ्यो, 10 बजे सुत्नुहोस्। बिहान 6-7 बजे उठ्नुहोस्, उठेर चियासिया खानुहोस्, जानुहोस्, आधा एक घन्टा एक्सर्साइज गर्नुहोस्, त्यसपछि फ्यामिलीसँग बसेर यसो अलिक गफसफ गर्नुहोस्, न्युज हेर्नुहोस्, त्यसपछि फेरि 9-10 बज्छ खानासाना खायो। त्यसपछि मैले भने अहिले खेल्ने कुरा भनेको हामीले के सोच्छौँ भने सिर्फ कम्प्युटर फोनमा मात्र गेम हुन्छ भनेर सोच्छौँ कि हामी बच्चा बच्ची बालबालिका हुँदाखेरि हामीले के खेल्थ्यौँ त? लुडो खेल्न सकिन्छ, चेस खेल्न सकिन्छ, जुन चाहिँ नि हामी समूहमा फ्यामिली मिलेर सँगै खेल्न सक्ने कुराहरू छन् भने त्यस्तो कुराहरू गर्नुहोस्। या अब त्यसपछि तपाईँ आफ्नो क्रिएटिभ, मैले भने नि तपाईँलाई के सिक्न मन छ, के लेख्न मन छ। एकजना साथी हुनुहुन्छ भन्दैछ अहिले उहाँ, मलाई जिन्दगीमा एकदम फिल्म लेख्न मन थियो, म फिल्म लेखिरहनु भनेपछि अहिले सोच्नुहोस् न, तपाईँले सोचेर एउटा गर्ने कुराहरू खोज्न थाल्नु भने गर्ने कुरा धेरै छन्, तर मैले केही पनि गर्न पाइनँ, जानै पाएन भनेर एक्लै सोचिराख्नु भने त्यसले तनाव बढाउँछ।
हजुर,
अनि त्यस्तै होल डे तपाईँले केही न केही एक्टिभिटीहरू राख्नुभयो भने तपाईँ बिजी हुनुहुन्छ, अलिअलि डर लाग्छ, आत्तिन्छ, तनाव हुन्छ, त्यो भनेको साधारण हो, सबैलाई भइरहेछ, मलाई पनि छ, तपाईँहरूलाई पनि छ भनेर त्यो हुँदैमा डराउनु परेन। तर कहिलेकाहीँ के हुन्छ भने तनाव एकदमै धेरै हुने, होइन, कन्टिन्युसली मन आत्तिराख्ने, डराइराख्ने, रुन मन लाग्ने, घरबाट बाहिर जानै नसक्ने, यति डर हुने कि अब कोही कोही मान्छे हुन्छन् कि दिनमा 24 घन्टामा तपाईँको 400 चोटि हात धुने,
हो, हजुर।
घरबाट बाहिरै गएको छैन, हात धोएको धोइ छ। अब तनाव यति भयो रातभरि सुत्नै मन लागेन, मन अब त्यो तनावले गर्दा मन यति उदास हुन लाग्यो, दुःखी हुन लाग्यो, रुन मन लाग्यो, अब डिप्रेसनमा गयो। या कहिले आत्मघाती विचार भने सुसाइडका विचार आउन थाले, के बाँच्ने मरे पनि हुन्छ। अब यस्तो अवस्था हुन थाल्यो भने चाहिँ नि हामीले सोच्नु पर्यो अब चाहिँ नि यो साधारण होइन, अलिकति अब यो सिरियस किसिमको हुन लाग्यो, मनोसामाजिक मानसिक समस्या पनि हुनसक्छ भनेर त्यस्तो लागि चाहिँ नि हामीले हेल्प माग्नुपर्छ। त्यसको लागि हाम्रो स्वास्थ्य मन्त्रालयले निकालेको हटलाइन नम्बरहरू छ, त्यो ठुलो मान्छेलाई नै हुनसक्छ, बालबालिकालाई नै हुनसक्छ। त्यहाँ चाहिँ फ्री हटलाइन नम्बरहरू छ, तपाईँ स्वास्थ्य मन्त्रालयको वेबसाइटमा हेर्न सक्नुहुन्छ र फोन मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कसरी हेल्प गर्ने भनेर हामीहरू तपाईँहरूलाई सघाउँछौँ।
जस्तो गत वर्षको जो निषेधाज्ञा लकडाउन भयो, गत वर्ष लकडाउन हुँदा लकडाउनकै समयमा अत्याधिक रूपमा आत्महत्याका घटनाहरू बढेका थिए।
अब आत्महत्या भनेको हाम्रो नेसनल इमर्जेन्सी हो, हामीले नबुझेर हो, होइन। मैले यो बार बार भन्ने गर्छु, भूकम्पमा एक वर्षमा 10,000 मान्छे मरे।
हजुर
गएको वर्ष हरेक साल 5500 भन्दा बढी मान्छे आत्महत्याबाट मरिरहेछ। यो लकडाउन हुनभन्दा अगाडि दिनमा सरदर 14 देखि 15 जना मान्छेले आत्महत्या गर्थे। लकडाउन भएपछिको लास्ट टाइमको तथ्याङ्कमा दिनमा 17 देखि 19 जना मान्छेले आत्महत्या गरिरहेछन्।
हजुर,
कुनै पनि तनावपूर्ण अवस्था जब आउँछ त्यसले मानसिक समस्याहरू बिउजाउँछ, बढी हुन्छ। भनेको यो कोभिड पनि एउटा सबैलाई हुने ठुलो तनाव हो, त्यसले गर्दा बढ्छ यस्तो समस्यामा। तर हामीले सबैले यो जसले पनि हेरिराख्नु भएको छ के बुझ्नु पर्यो भने यहाँ हरेक दिन भूकम्प गएर मान्छे मरिरहेछन्, हरेक वर्ष 5-6 हजार मान्छे मरिरहेछन्, त्यो पनि जवान मान्छेहरू।
हो।
भनेको यसलाई हामी सबैले सिरियसली लिनु पर्यो। नेपाल सरकारका हाम्रो स्वास्थ्य मन्त्रालयदेखि जनमानिसले के बुझ्नु पर्यो भने सुसाइड भनेको या आत्महत्या भनेको एउटा मानसिक रोगको एउटा लक्षण हो। यसलाई ट्रिटमेन्ट गरेर टाइममा ट्रिटमेन्ट गर्यो भने पूर्णतया ठिक हुन सक्छ। कसैलाई पनि कुनै पनि अवस्थामा कहिले पनि म के बाँच्ने मरे पनि हुन्छ भन्ने आत्मघाती या सुसाइडका विचार आयो भने त्यो साधारण अवस्था होइन, त्यो ठुलो मानसिक समस्याको सङ्केत हो। त्यसमा आफूलाई होस्, आफ्नो साथीभाइ, घर परिवारमा कसैले नै कुरा गर्छन् भने तुरुन्त यसलाई चाहिँ मद्दत गर्नुपर्छ भनेर बुझ्नुहोस्। त्यो हामीले टाइममा ट्रिटमेन्ट गऱ्यौँ भने एकदम साधारण हुन सक्ने चिज हो है। त्यो भएर हामी सबै नै जागरुक हुनु पर्यो। मैले भने नि हरेक वर्ष भनेको अहिले कोरोनाले कति मान्छे मरेछ, यहाँ त हरेक वर्ष यस्ता डबल कोरोना चलिरहेछ। हामीले यसलाई एकदमै सिरियस भएर सोच्ने अवस्था छ।
जस्तो त्यसका लागि स्वास्थ्य मन्त्रालय तथा तपाईँ जो मनोचिकित्सक एउटा सङ्घ पनि छ, त्यसले अवेरनेसको काम गर्नुपर्ने होइन कि गरिराख्नु भएको छ?
हामीले अवेरनेसको काम गरिरहेछौँ, हामीले सुसाइड हेल्पलाइनहरू पनि चलाइरहेछौँ। अहिले 2-3 वटा सुसाइड हेल्पलाइन छन्। गभर्मेन्टको तर्फबाट नि अलिअलि के कामहरू सुरु हुन थालेछ। तर यसलाई हामीले यसरी बुझ्नु पऱ्यो, तपाईँले जति काम गरिरहेछौँ त्यो एकदम न्यून छ।
न्यून छ,
अहिले जस्तो हामीले कोरोनाको अवेरनेस गरेर कोरोनामा हाम्रो टोटल मान्छे कति मऱ्यो अहिलेसम्म? 3000 समथिङ। यहाँ त हरेक वर्ष 5-6 हजार मान्छे मरिरहेछन्। यो कोरोनाका लागि हामीले यत्रो अवेरनेस गरिरहेछौँ, नेसन वाइड क्याम्पेन गरिरहेछौँ। सुसाइडको क्याम्पेन गरेको केही गरेको सुन्नु भएको छ तपाईँले यत्रो लेभलमा?
छैन।
भने यसलाई हामीले किन सिरियसली नलिएको? यहाँ त मैले भने डबल कोरोना हरेक वर्ष भइरहेछ, गएको 10 वर्षदेखि भइरहेछ, यो अर्को 10 वर्ष चल्छ, हामीले टाइममा गरेनौँ भने।
हजुर,
भनेपछि हामीले नेसनल लेभलमै प्रादेशिक सरकारदेखि लिएर हाम्रो स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट, हामी सबै एनजिओ, आइएनजिओ, हामी सबैले यो लाग्नुपर्ने। जसो यो अहिले कोरोनाको लागि हामीले एउटा आक्रमण गरिरहेछौँ नि, यसबाट कसरी बच्ने, सबैले मास्क लगाइरहेछौँ भनेको यस्तै कि मानसिक समस्या भनेको के हो, मानसिक समस्यालाई ट्रिटमेन्ट गरेर ठिक हुन्छ भन्ने कुरा सबै जनमानसले बुझ्नु पर्यो। त्यसलाई कसरी रोकथाम गर्ने, टाइममा कसरी भयो भने रिफरल गर्ने, टाइममा ट्रिटमेन्ट कसरी गर्ने, अनि जुन हाम्रो मन्त्रालयले काम गरिरहेछन् सरकारको तर्फबाट, मानसिक स्वास्थ्यमा हाम्रो बजेट एकदमै कम छ,
स्वास्थ्य क्षेत्रमै बजेट कम छ। त्यही
स्वास्थ्य क्षेत्रमै बजेट कम छ। स्वास्थ्य क्षेत्रमा पुरा आएको बजेटको 1% भन्दा नि कम मानसिक स्वास्थ्यमा छ,
अझ डाक्टर साहब, स्वास्थ्यमै बजेट कम छ भन्दै गर्दा मैले जोडेँ, सायद अहिले पनि बजेट दिनलाई आनाकानी भइरहेको छ, किनकि कोरोनामा पर्याप्त रूपमा बजेट चाहिएको छ, सिलिन्डर किन्नुपर्ने छ, आइसोलेसन भेन्टिलेटर किन्नुपर्ने छ, त्यसमा पनि ध्यान दिइएको छैन।
एकदम भइरहेछ।
किन ध्यान दिन सकेन सरकारले?
अब यो त सरकारलाई सोध्नुपर्ने कुरा हो, तर हामी सबैले के बुझ्नु पर्यो भने अहिले सरकारसँग जति स्रोत साधन छ एउटा मान्छेले गरेर भ्याउने कुरा होइन यो। भने उनीहरूले स्रोत साधन सरकारले चाह्यो भने जुगाड गर्न सक्छ,
सक्छ।
अरबौँ खरबौँ रुपियाँ तुरुन्त चाह्यो भने निकाल्न सक्छ। मेरो हिसाबले म के भन्छु भने यसमा मेन जुन प्लानिङ गर्नुपर्ने, जुन यो अहिले कोरोनालाई कसरी गर्नुपर्ने, त्यसमा एउटा राम्रो टेक्निकल टिम हुनु पर्यो कि। हाम्रो धेरै कमिटीहरू छन्, अहिले पनि छन्, त्यसमा धेरै मान्छे के हुनुहुन्छ, पोलिटिकल ब्याकग्राउन्ड, अरू किसिमका ब्याकग्राउन्डका मान्छे हुनुहुन्छ। त्यसमा तपाईँ डाक्टर, पब्लिक हेल्थ अनि लोकल लेभलका पोलिटिसियन, यस्तो मान्छे राखेर एउटा हामीले राष्ट्रिय हिसाबले के के गर्नुपर्ने, के कुरा आजभोलि नै हामी गर्न सक्छौँ र के कुरा यो भेन्टिलेटरको समस्या त हामीले एक वर्ष अगाडि भोगेको होइन, 6 महिना अगाडि भोगेको होइन
पक्कै पनि
भने त अहिले हामीसँग केही नभने हजारवटा भेन्टिलेटर रिजर्भमा हुनु पर्थेन। भनेपछि त यो त प्लानिङको कमी हो। सरकारलाई हजारवटा भेन्टिलेटर किनेर राख्नु भने केही ठुलो कुरो होइन।
होइन।
तर के भयो, भूकम्प आयो नि, भूकम्प आएको एक महिनासम्म हामी धेरै दौड्यौँ, रात बाँड्यौँ, के के गऱ्यौँ। त्यसपछि अहिले भूकम्प बिर्स्यौँ, अर्को भूकम्प नआइन्जेलसम्म हामी भूकम्पको तयारी गर्दैनौँ। भनेको जस्तै लास्ट इयर कोरोना भयो, यो त थाहा छ हामीलाई आउन सक्ने चान्स छ।
यसमा मैले जोडेँ, जस्तो गत वर्ष एक दुई जनामा कोरोना देखिने बित्तिकै सबै तह, स्थानीय तह, प्रदेश, सङ्घीय सरकार पुरै राहत बाँड्न, पोका पोका लिएर राहत बाँड्न दौडिरहेको हामीले देख्यौँ। तर अहिले जो मानिसहरू ठप्प भएर घरभित्र बसिरहेका छन् त्यसको त चाँजो बाँझो केही पनि देखिँदैन।
तपाईँले यसरी बुझ्नु पऱ्यो कि हाम्रो बानी कस्तो छ भने हामी रियाक्सनरी भन्छ नि, अहिले दुख्यो भने मलाई किन दुख्यो भनेर हामी डक्टर दौडिन्छौँ कि मलाई नदुखोस् भनेर म टाइममा औषधि खाने हो कि शारीरिक व्यायाम गर्ने हो कि आफ्नो शरीरलाई राम्रो राख्ने भन्ने हाम्रोमा प्लानिङको एकदम कमी छ। अहिले जनमानसले गर्न सक्ने के भन्दाखेरि उसले राहत लिएर पोका लिएर बाँड्न सक्ने त्यति मात्र हो।
हो,
मैले भने नि एक वर्ष अगाडि नै हामीले चाहिँ ल यदि नेसनल इमर्जेन्सी पऱ्यो यस्तो लेभलमा आयो भने हामीलाई हजारवटा भेन्टिलेटर चाहिन्छ, हजारवटा आइसियु बेड चाहिन्छ, यो भनेर त प्लानिङ गरेर होइन त्यो रिजर्भमै भयो भने के हुन्छ त, खेर त जान्थेन। डिजास्टर प्लानिङ भनेको के त भनेर छ, डिजास्टरको डिपार्टमेन्ट छ, प्लानिङ छ, तर प्लानिङ पनि छैन, इम्प्लिमेन्टेसन पनि छैन।
छैन।
अनि जनमानस लोकल पोलिटिसियनले गर्न सक्ने के भन्दाखेरि पोका पोका लिएर रात बाँड्ने, त्यसले पनि केही गरेको छ। तर जुन नेसनल लेभलमा प्लानिङ कि लोकल पोलिटिसियनले के गर्ने, लोकल लेभलमा के गर्ने, लोकल अस्पतालले के गर्ने, त्योभन्दा माथिकोले के गर्ने, त्यहाँ दुईवटा कुरा छ कि एउटा प्लानिङ राम्रो हुनु पर्यो, अर्को सरकारले बजेट प्लान गर्नु पर्यो। यस्तो डिजास्टर या आपतकालीन अवस्थामा के गर्ने भन्ने एउटा कमिटी हुनु पर्यो। त्यो कमिटीले यो कुरा हामी हरेकचोटि गर्छौँ, गएको भूकम्प पनि हामीले यसरी नै कुरा गऱ्यौँ, तर यो सरी गएको कोरोना हुँदाखेरि अब अहिले कोरोना भइरहेछ, हामी यहाँ भेन्टिलेटरको यसको हस्पिटल बेड छैन, आइसियु बेड छैन भनेर लगाइरहेछौँ नि, यो कोरोना जान्छ हामी फेरि बिर्सिन्छौँ।
हजुर,
भनेपछि हाम्रो सरकारमा जसले नेतृत्व गरिराख्नु भएको छ त्यसमा पोलिटिकल लिडर हुन सक्नुहुन्छ, हाम्रो गभर्मेन्टका साथीहरू हुन सक्छन् भने नेक्स्ट 5 वर्षसम्मलाई या 10 वर्षसम्मलाई फेरि यस्तो भयो भने हामीले के गर्ने त भन्ने कुरा हामीले प्लानिङ गर्नु पर्यो, त्यसलाई बजेट अलोकेट गर्नु पर्यो र त्यसलाई इम्प्लिमेन्टेसन जानु पर्यो।
भन्ने एउटा प्लानिङ हुनुपर्छ।
अनि यो गर्नको लागि प्लानिङ कसले गर्ने? अब एकजना पोलिटिसियन हुनुहुन्छ, उहाँले पोलिटिक्स जान्नुहुन्छ, तर उहाँले त हेल्थ सिस्टम त जान्नुहुन्न भने त्यस्तोमा चाहिँ नि विज्ञ कमिटी एउटा खडा गर्नु पर्यो जसले चाहिँ नि यी कुराहरूलाई कसरी गर्ने, होइन सबै कुरामा डाक्टर जान्ने नहोला, प्लानिङ गर्ने मान्छेले ल्याउनु पर्यो, एकाउन्ट गर्ने मान्छे चाहिनु पर्यो, फाइनेन्स कसरी ल्याउने, त्यस्तै बाहिरबाट सामान कसरी ल्याउने, ती विज्ञहरू राखेर कमिटी बनाएर। अहिले हाम्रो कस्तो भयो भने मेरो जिल्लामा केही छैन भने पोलिटिसियनले ल भनेर तँलाई 5वटा भेन्टिलेटर देला, तर उसले नेसनल वाइड त सोच्ने अवस्थै छैन।
जस्तो यसलाई प्लानिङ गर्न यति बेला हुन त उप प्रधानमन्त्रीको नेतृत्वमा एउटा सिसिएमसी बनेको छ, तर त्यसले के गर्छ भने निर्देशन मात्रै दिने,
निर्देशन दिन ठिक छ, तर त्यहाँ यो सबै प्लानिङ गर्ने कमिटीहरू खोइ त
कमिटी त बनेकै छैन।
अब बनायो भने हामीलाई थाहा छैन। अनि त्यो कमिटी रहेछ भने हामीले यो जुन पोस्टमार्टम गर्ने भन्छौँ नि, अहिले हाम्रो अवस्था के छ भने हामीले पोस्टमार्टम गर्नु पऱ्यो, गएको एक वर्षमा के भयो, त्यो विज्ञ कमिटीमा कस्ता कस्ता मान्छे थिए, उनीहरूले प्लानिङ के गरे।
हो,
अहिले त हामी फेलियर अवस्थामा छौँ नि, अहिले फेलियर भयो भने त सिक्ने अवस्था हो, ल यसलाई कसरी फेलियरमा आयौँ त नेक्स्ट टाइममा हामीले कसरी इम्प्रुभ गर्ने भन्ने हामी त्यो सोचाइमा जानु पऱ्यो कि हामीले एकअर्कालाई दोष लाउनु भन्दा नि यो सिस्टमलाई कसरी इम्प्रुभ गर्ने, यो गएको वर्ष हाम्रो किन फेलियर भयो, कस्ता कस्ता कमिटी बनायौँ, लास्ट मिनटमा खरिद किन गऱ्यौँ, पहिलादेखि प्लानिङ किन गर्न सकेनौँ? ल खरिद गर्नुपर्छ भने त हामीसँग रिजर्भ बजेट हुनुपर्थ्यो पहिला कि नेक्स्ट टाइम यस्तो फेरि कोरोना आयो भने यसरी यसरी खर्च गर्ने भन्ने एउटा सिस्टम हुनुपर्थ्यो, विज्ञ कमिटीहरू हुनुपर्थ्यो। त्यो नहुनको कारणै यो नभएको होइन, भयो तर सक्सेसफुल भएन भने अब हामीले त्यसलाई चाहिँ फेरि फर्केर हेरेर किन भएन, कसरी भएन र फ्युचरमा फेरि यस्तो नहोस् भनेर कसरी प्लान गर्ने भनेर प्लानमा सोच्नु पर्यो कि त्यो नभइन्जेलसम्म हामी उयो के हुन्छ, डढाङ्ग भूकम्प हुन्छ, यो कोरोना आउँछ, उयो रातका प्याकेट लिएर दौडिन्छौँ,
त्यसपछि फेरि बिर्सिन्छौँ।
फेरि बिर्सिन्छौँ, यस्ता चिज बारम्बार भइरहेको छ। अब यसलाई यस्तो नहोस् भनेर अहिले पनि सुध्रिने मौका छ, अहिले पनि सुध्रियौँ, अहिले पनि गरौँ। तुरुन्तै गर्न सक्ने तुरुन्तै कुराहरू कति छन् सरकारको तर्फबाट, पब्लिकको तर्फबाट के छ, त्यो हामीले प्लानिङ गर्नु पर्यो र त्यसलाई कसरी बचावट गर्ने, इम्प्लिमेन्टेसनमा कसरी जाने भनेर लाग्नु पर्यो।
जस्तो पछिल्लो समय गत वर्ष अलिकति वृद्ध वृद्धामा कोरोना सङ्क्रमण तीव्र रूपमा फैलियो भन्ने कुरा थियो र यति बेला बालबालिकाहरूमा बढी सङ्क्रमण भयो भन्ने कुरा पनि आइरहेको छ। त्यसकारण सुरुमै विद्यालयहरू बन्द गरियो। कान्ति बाल अस्पतालमा यति बेला कोरोना सङ्क्रमितहरू आउनुहुन्छ कि आउनुहुन्न? जो बालबालिकामा कस्तो कस्तो लक्षण देखिन्छ?
अब म चाहिँ नि फेरि बालबालिकाको मानसिक रोग विशेषज्ञ परेँ, यो ठ्याक्कै मेरो फिल्ड परेन होइन, तर बालबालिकामा पनि पहिलाभन्दा अहिले कोरोना बढी देखिया छ, तर त्यस्तो भयावह रूपमा जुन चाहिने भनेअनुसार धेरै बालबालिकामा भए पनि त्यस्तो धेरै नकारात्मक रूप लिन्न, तर पहिलाभन्दा अहिले अलिक बढी देखिया छ।
हजुर,
तर त्यो बारेमा ठ्याक्कै भन्नलाई चाहिँ म विज्ञ परिनँ तपाईँलाई।
जस्तो कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिँदै गर्दा यति बेला बालबालिका पनि घरमै हुनुहुन्छ, जो उनीहरूलाई व्यवस्थापन गर्न गाह्रो छ। हरेक अभिभावकको यो विद्यालय बन्द गरेर हामीलाई टर्चर भयो भन्ने कुरा। अब बालबालिकाको व्यवस्थापन हामीले अगाडि मानसिक रूपमा दैनिक कार्यको पनि गऱ्यौँ।
हो, बालबालिकामा पनि जस्तो तपाईँले ठुलो मानिसमा हामीले गर्ने कुराहरू छन् त्यही कुरा गर्नु पर्यो, त्यसमा अलिकति फरक हिसाबले एउटा नम्बर 1 रुटिनै बनाउने, टाइममा उठ्ने, टाइममा सुत्ने, बालबालिकालाई व्यायाम एक्सर्साइज केही गराउने हरेक दिन, अनि साथमा मैले भने यो न्युजहरू झन् बालबालिकालाई धेरै डर लाग्दा यस्ता चिजहरू कम देखाउने, र अर्को कुरा उनीहरूले सोसल मिडिया फेसबुक होला, इन्स्टाग्राम होला, के त्यसमा के कति हेरिरहेछन् त्यसलाई पनि एउटा दिनमा लिमिट राख्ने।
अहिलेको बालबालिकालाई हेर्दा त मोबाइल 24 घन्टा, खाना खाँदा पनि मोबाइल, यताउता गर्दा पनि मोबाइल, मोबाइलको प्रयोगले कतिको असर पार्छ डाक्टर साहब?
मोबाइलको धेरै यसमा राम्रो कुरा पनि छन्, नकारात्मक कुरा पनि छन्, तर अहिले कस्तो भयो भन्नाले धेरै मोबाइल इलेक्ट्रोनिक मिडियामा बालबालिकाले त्यसमै समय बिताइराखे भने त्यहाँ दुई तिनवटाको समस्या। एउटा कुरा त उसको हलचल छैन, बालबालिकामा मोटापन हुन्छ। दोस्रो कुरा हरेक बालबालिकाले उमेर अनुसार उसले सिक्नुपर्छ चिजहरू, विभिन्न कि चिजहरू। एउटा साधारण हामीले सिक्नुपर्ने चाहिँ नि हामी सोसल इन्टरेक्सन, अरू मान्छेसँग घुलमेल कसरी गर्ने, कुरा कसरी गर्ने, आफूलाई केही चिज चाहियो भने कसरी माग्ने, यस्ता कुराहरू एकलकाटे हुन्छन् बालबालिका। अनि यस्तो बालबालिकामा धेरै तनाव बढी हुने, स्ट्रेस बढी हुने, अनि अर्को मोबाइलमै टाइम दिइराखेपछि त उसले अरू सिक्न पाएन, पढ्नदेखि लिएर हरेक कुरामा उसले असर गर्छ। अनि यो मोबाइल भिडियो गेमहरू भनेको कस्तो हुन्छ, एकदमै इन्टरेक्टिभ हुन्छ, हरेक सेकेन्डमा त्यहाँ इन्ट्रेस्टिङ कुरा हुन्छ।
हजुर,
जो बालबालिकालाई सानो उमेरदेखि हामीले त्यस्तो देखायौँ भने त उसलाई धेरै स्टिमुलेसनको बानी पर्छ, अनि उसलाई नर्मल क्लासरुममा नर्मल अवस्थामा गएर त सिक्न उसलाई एकदम गाह्रो हुन्छ, किनभने नर्मल क्लासरुम त यो फुटेको रेडियो जस्तो हुन्छ, बोलाए जस्तो हुन्छ। अहिले हामी के भन्छौँ भने 3 वर्षभन्दा मुनिका बालबालिकालाई केही पनि नदेखाउनुहोस्, इलेक्ट्रोनिक दिँदै नदिनुहोस्। अरू 5 वर्ष मुनिकालाई नै सकेसम्म आधा एक घन्टाभन्दा नदिनुहोस्। अरू बालबालिकाको हकमा हामी के भन्छौँ भने स्कुल भएको दिनमा 1 घन्टा जति, स्कुल नभएको दिनमा 2 घन्टा जतिसम्म। अनि धेरै बाबाआमाले यही भन्नुहुन्छ कि अब यो फोनै दिएन भने के गराउने यसलाई?
मैले भने गेम त विभिन्न किसिमका हुन्छन्। सोच्नुहोस्, तपाईँ बच्चा हुँदा, हामी बच्चा हुँदाखेरि फोन नहुँदाखेरि हामी जिन्दगी कसरी उबार्थ्यौँ त,
पक्कै पनि।
होइन? बसेर खेल्ने गेमहरू ल्याउनु सकी, मैले भनिसकेँ क्यारम बोर्ड हुनसक्छ, लुडो हुनसक्छ, चेस हुनसक्छ, मोनोपोली हुनसक्छ, होइन? केही भएन भने घरभित्रै खेल्ने, त्यो के अरे ल युट्युबै लाएर डान्स गर्नुहोस्, नाच्नुहोस्, योगा गर्नुहोस्, क्रिएटिभ राइटिङ गर्नुहोस्, आर्ट गर्न सिकाउनुहोस् बच्चालाई, म्युजिक खेल्न सिकाउनुहोस्, नयाँ ल्याङ्ग्वेज एउटा सिकाउनुहोस्। गर्ने कुरा त धेरै छन् नि त। भने सबै बा आमाले के बुझ्नु पर्यो भने धेरै इलेक्ट्रोनिकमा मात्र गऱ्यो भने उसलाई बच्चा बच्चीलाई पछिसम्म यसको असर गर्छ। अनि धेरैले के भन्नुहुन्छ भने ल हस्, यहाँ एउटा क्वेसन।
पक्कै पनि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शक आउनुभएको छ, म उहाँको जिज्ञासा लिन्छु। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्ते। म कञ्चनपुरबाट लक्ष्मण विष्ट बोल्दैछु सर।
हजुर, यहाँको जिज्ञासा के छ सिधै डाक्टर साहबसँग राख्न सक्नुहुनेछ।
हुन्छ, मेरो जिज्ञासा चाहिँ अहिले यो कोभिडको कारणले गर्दा होइन, घरमा भाइ बहिनीहरू अनि त्यसपछि सबै यताउताका सानसाना केटाकेटीहरू पढिराखेनन् अनि उनीहरूको मानसिक स्थिति कमजोर भइरह यो कोभिडले गर्दा अनि उता भारततिरको न्युजहरूले गर्दा हरेक कुराहरूले गर्दा उनीहरूको त्यो मानसिक अवस्था कमजोर भइरहेछ। त्यसलाई अनि उनीहरूलाई आफ्नो कन्भेन्समा ल्याउन होइन, उनीहरूको मानसिक स्थिति बलियो बनाउन के गर्नु पर्ला होइन, कसरी उनीहरूलाई आफ्नो ट्र्याकमा ल्याउने, पढ्न पनि मानिरहेको छैनन् होइन, अब घरमै फ्री भयो अनि समय नि अब त्यस्तो आफूले कन्ट्रोल गर्न सकिरहेको छैन, त्यही क्वेसन हो सर।
हजुर, हस्, धन्यवाद यहाँलाई डाक्टर साहब। हामीले अगाडि पनि कुरा गऱ्यौँ भन्न चाहिँ।
हस्, धन्यवाद क्वेसन राखिदिनु भएको। हामी अघि त्यही सन्दर्भमा कुरा गर्दै थियौँ, अलिकति साइड ट्र्याक भयौँ।
हजुर,
मैले अघि नै भने पहिला बालबालिकाको एउटा रुटिन बनाउनु पर्यो, समयमा सुत्ने, समयमा उठ्ने, अनि बालबालिकालाई दिनमा केही नभए 1 घन्टा जति कुनै शारीरिक रूपमा व्यायाम गराउनुहोस्, एक्सर्साइज हुनसक्छ, नाच्न सक्नुहुन्छ, जुम्बा गराउन सक्नुहुन्छ। त्यस्तै दिनमा 1-2 घन्टा पढ्नलाई छुटाउनुहोस्, अनि खाली समयमा उनीहरूसँग बसेर खेल्नुहोस्। मैले भने खेल्ने कुरामा बालबालिकालाई अघि बसेर खेल्ने, यो भिडियोमा कम्प्युटरमा खेल्ने होइन, बसेर खेल्ने, क्यारम बोर्ड, चेस यस्तो गेमहरू खेल्नुहोस् र उनीहरूलाई क्रिएटिभ कुराहरू गर्न लगाउनुहोस्, होइन? त्यो म्युजिक हुनसक्छ, आर्टहरू सिक्न सकिन्छ, ल्याङ्ग्वेजहरू सिक्न सकिन्छ, कविता लेख्ने हुनसक्छ। र साथमा अघि न्युजको अघि एकदम इम्पोर्टेन्ट कुरा भन्नु उहाँले कि बालबालिकालाई हामीले सत्य तथ्य भन्नुपर्छ, हो कोरोना भइरहेछ, कोरोना कसरी हुन्छ, हात कसरी धुने, यस्ता कुराहरू सिकाउनुपर्छ। यसले यतिजना भएको छन्, तर डरलाग्दो न्युज कन्टिन्युसली नदेखाउनुहोस्।
रुवाबासी गरेको,
गरेको कन्टिन्युसली यो टिभीमा यति मरे, यति खत्तम भयो, यो अर्को तपाईँले टिभी मात्र होइन सोसल मिडिया कन्ट्रोल गर्नुहोस्, किनभने त्यो उनीहरूले तपाईँले सोच्नु होला टिभी हेरेको छैन, फेरि सोसल मिडियामा त्यही कन्टिन्युसली त्यही हुन्छ।
मृत्यु भएको हो।
यी सब कुरा गर्नुभयो भने र साथमा उनीहरूसँग बसेर मैले भनेको गेम खेल्नुहोस्, टाइम समय बिताउनुहोस्। समय बिताएपछि के हुन्छ, उसलाई तनाव छ, खराब केही छ भने जोसँग बसिरह्यो उसले हेलमेल भयो, उसले आफ्नो समस्या भन्छ, तपाईँलाई सेयर गर्छ। सेयर गर्यो भने तपाईँ कुराकानी गर्न सक्नुहुन्छ, उसलाई मद्दत गर्न सक्नुहुन्छ। र अलिअलि लास्टमा अलिअलि सकिन्छ भने योगा, ध्यान, मेडिटेसन पनि दिनमा एकचोटि या दुईचोटि, होइन? त्यसको लागि तपाईँले युट्युबमा हजारौँ भिडियो छन्, रिल्याक्सेसन भिडियो भनेर हेर्नुहोस्, जुन मन लाग्छ। बालबालिकासँग, अझ बालबालिकालाई पनि छ, त्यसमा सँगै कसरी गर्ने, सँगै बसेर गर्नुहोस्। यो सब कुरा गर्नुभयो भने बालबालिकामा हुने साधारण तनावहरू, डरहरू, आत्तिने कुराहरू भए, निन्द्राका समस्या अलिअलि अहिलेको समयमा मैले भने ठुलो मान्छेलाई नै भइरहेछ, बालबालिका नै एकदम त्रसित छन्, त्यो साधारण पनि हो। तर यो सबै कुरा गर्नुभयो भने बालबालिकाहरू ठिक हुन्छन्। कोही कोही बालबालिका धेरै नै रुनी कराउने, एकदमै आत्तिने, आफू शान्त हुनै नसक्ने, रातभरि नसुत्ने, कहिलेकाहीँ आत्मघाती सुसाइडका विचारहरूको कुरा गर्ने, त्यस्तो कुरा गर्न थाल्यो भने चाहिँ नि अब अलिकति असामयिक भयो, यसलाई चाहिँ मद्दत लिनुपर्छ भनेर तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस् या कहीँ पनि परामर्शकर्ता या स्वास्थ्यकर्मीहरूलाई कन्ट्याक्ट गर्नुहोस् र त्यसको लागि हामी मद्दत पुर्याउन हामी रेडी छौँ।
जस्तो डाक्टर साहब, मैले यति बेला त कोरोना सङ्क्रमण छ, मानिसहरू घरमै छन्, र परिवारसँगै जो घुलमिल गरेको अवस्था पनि देखिन्छ। खास गरी सहर केन्द्रित स्थानमा जो बुवा आमा एउटा जागिर छ, जागिरमा जाने र बच्चाहरू पढ्न जाने र पारिवारिक रूपमा त्यति घुलमिल नहुने अवस्था पनि देख्न सकिन्छ। यसले बालबालिकामा के असर पार्छ?
होइन, अब बा आमालाई या गार्जियनलाई बच्चाहरूसँग घुलमिल हुन एकदम जरुरी छ। किनभने यदि बालबालिकाको केही समस्या भयो, कसरी बुझ्नु पऱ्यो भने जो मान्छेसँग हामी सँगै बस्छौँ नि उसँग हाम्रो के हुन्छ त एउटा रिलेसनसिप डेभलप हुन्छ नि त। जस्तो बालबालिकासँग सँगै बस्दा बस्दै भने त उनीहरूले आफ्नो समस्याको कुरा भन्छन्, आफ्नो समस्या के छ, डेली लाइफमा के भइरहेछ, पढाइमा कस्तो छ, सबै कुरा तपाईँलाई सेयर गर्छन्। तपाईँलाई उसलाई गाह्रो साह्रो पऱ्यो भने तपाईँले उसलाई मद्दत गर्न सक्नुहुन्छ। यदि तपाईँ हुनुहुन्न भने बालबालिकालाई समस्या पऱ्यो भने उसले कोसँग सेयर गर्छ त? अर्को साथीसँग बालबालिका। अनि त्यो बालबालिकाले उसलाई के समाधान दिन्छ त? भनौँ स्कुलमा गयो, एउटा मास्टरले पिट्यो, तपाईँले थाहा पायो भने त्यो एक्सन लिन सक्नुहुन्छ नि त। तर त्यो बालबालिका डराएर तपाईँलाई भन्दैन भने उसले उसको साथीलाई भनेर त त्यसको निचोड के आउँछ त? केही पनि आउँदैन। अनि हामीले के बुझ्नु पर्यो, क्वालिटी टाइम भन्छन् कि, त्यस्तो क्वालिटी ट्वालिटी होइन, तपाईँ सँगै बसिदिनुहोस् न, केही नहुँदा खाँदा सँगै खानुहोस्, ल केही भएन टिभी हेर्दा सँगै हेर्नुहोस्, केही भएन भने उसले यता फोन चलाएर तपाईँ सँगै बसेर किताब पढ्ने हो भने सँगै बसेर किताब पढ्नुहोस्, होइन? टाइम स्पेन्ड गरेपछि उनीहरू आफूसँग क्लोज हुन्छन्, त्यो भयो भने उसको समस्याहरूमा तपाईँले हल गर्न सक्नुहुन्छ।
पक्कै पनि डाक्टर साहब, फेरि हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शक आउनुभएको छ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म सुनिल आचार्य बोल्दैछु।
हजुर,
विशेष गरी यो पेन्डेमिकको समयमा बालबालिकाहरूलाई उनीहरूले अब सबै खालका सन्देशहरू, न्युजहरू सुनिरहेका छन्, अवस्थाहरूको बारेमा कक्षा सञ्चालन भइरहेको छैन र यसले गर्दाखेरि चाहिँ अब भोलि कक्षा कहिले सञ्चालन हुन्छ, हामी कसरी फिजिकल्ली हिजोको जस्तै गरी एउटा खुल्ला मैदानमा दौडिन पाउँछौँ भन्ने एउटा झिनो आशा बालबालिकाहरूमा हुँदा हुँदै पनि उनीहरू कोठाभित्र थुनिएका छन्। लगभग तपाईँको सबै बच्चाहरू अहिले अनलाइन क्लासको एक्सेसमा छैनन्, त्यो खालको जुन बुझाइ बच्चाहरूले पाउन सकेका छैनन्। यो अवस्थामा त्यो बालबालिकाहरूको मस्तिष्कमा कस्तो असर पर्छ जस्तो लाग्छ डाक्टर साहब?
अब यो मैले अघि पनि भने, अलिअलि डराउने, आत्तिने, तनाव हुने, होइन? अब बाहिर जान नपाउँदा घरमै बसिराख्दाखेरि उनीहरूलाई अलिअलि मानसिक तनाव बढ्नु एउटा साधारण हो। हामीलाई पनि बढिरहेछ, बच्चालाई पनि बढिरहेछ, सबैलाई बढ्छ। तर मैले अघि जुन भने नि, उसको एउटा रुटिन बनाउने, उसलाई बिजी राख्ने, इङ्गेज गर्ने, होइन, बिचबिचमा उसलाई साथीहरूसँग कुरा गर्ने, यी सबै कुराहरू गर्नुभयो भने उसमा तनाव कम हुन्छ। अब कुरा रह्यो कि नर्मल जिन्दगी कहिले हुन्छ?
हो,
हामी सबैले के बुझ्नु पर्यो भने यस्तो आपतकालीन अवस्थामा पहिला भनेको हामी सबै बाँच्नु पर्यो। अनि बालबालिकालाई नै के बुझाउनु पर्यो र साथमा गार्जियनले नै के बुझ्नु पर्यो भने यो एजुकेसन 2 महिना, 4 महिना, 6 महिना ढिलो भएर एउटा बालकको जिन्दगीमा खासै ठुलो असर पर्दैन। 1-2 वर्ष तलमाथि परे पनि ठुलो असर पर्दैन भने नआत्तिउँ। यो सबैलाई नै ढिलो हुन्छ अलिअलि। अहिलेको अवस्थामा बच्ने नै हाम्रो मेन उद्देश्य हो। त्यो बालबालिकालाई सम्झाउनु पर्यो। अनि मैले भने नि बालबालिकालाई एउटा रुटिन बनाइदिनुहोस् न, बिहान उठ्ने, 1 घन्टा एक्सर्साइज गर्ने, त्यसपछि अलिकति न्युज हेर्ने, त्यसपछि सँगै बसेर खाना खाने, त्यसपछि गेम खेल्ने, त्यसपछि ल अब आर्ट किताब पुस्तक हुन्छ अब के पढ्ने, त्यसपछि फेरि बेलुका चाहिँ नि कुनै अब भनौँ न नाच्ने या गाउने या के गर्ने, उनीहरूलाई तपाईँले बिजी राख्नुमा लास्टमा चाहिँ नि आधा एक घन्टा उनीहरूलाई पनि जुम लगाइदिनु, साथीहरूसँग गफ गर्छन्, होइन, सेयरिङ गर्छन् भने उसलाई बिजी राख्नु भयो भने उसले यी सबै कुरा सोध्दैनन्। अनि अर्को कुरा हामी न्युजमा बार बार आइरहेछौँ, यो डरलाग्दो नराम्रा न्युज बार बार बच्चालाई नभन्नु, जे भएको सत्य तथ्य हाम्रो स्वास्थ्य मन्त्रालयले जे भन्छ यस्तो यस्तो छ यस्तो छ, ती रिलायबल न्युज र न्युज हेर्नै परे पनि भनौँ न यहाँ प्राइम टेलिभिजन या जुन रेपुटेटेड अर्गनाइजेसनहरू हुन्छ उनीहरूको न्युज हेर्नुहोस् र सोसल मिडियाको न्युजलाई ब्लक गर्नुहोस्। त्यति गर्नुभयो भने बालबालिकाले अहिले यो सबैजना नै तनावपूर्ण सिचुएसनमा गइरहेछौँ, तर हामी सबै नै यसबाट निक्लिन्छौँ। अब यो light at the end of the tunnel भने जस्तो रात भएपछि दिन आउँछ, पोहोर साल पनि हामी यसैबाट गुज्रेका हौँ।
नर्मल भइसकेका थियौँ, फेरि अहिले अवस्था आयो, फेरि नर्मलमा हामी जान्छौँ। अब कहिले जान्छौँ भन्ने कुरा चाहिँ भन्न गाह्रो छ। यो अर्को 1 महिना, 2 महिना, 3 महिना, 4 महिनै लाग्ला। तर फेरि ती दिन आउँछन् जुन दिनमा हामी बाहिर गएर खेल्न पाउँछौँ, स्कुल जान सक्छौँ र सबै नर्मल हुन्छ। त्यसमा दुई मत छैन, सिर्फ समयको दुई मत हो। त्यसलाई नआतौँ र त्यो दिनलाई कुरौँ भनेर सम्झाउनु पर्यो।
जस्तो डाक्टर साहबलाई अर्को यति बेला कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिएको छ र अझ जो सरकार स्वास्थ्य मन्त्रालयले एउटा आकलन गरेको थियो, झन्डै वैशाखको अन्तिम साता र जेठको पहिलो हप्तामा 11,000 सङ्क्रमित भेटिन्छन् भनेको थियो। लगभग अबको केही दिनमै यो अवस्थाले हिजो मात्रै 7,500 देखिसके। यसले गर्दा केही दिनमै 11,000 भन्दा बढी सङ्क्रमित देखिने अवस्था छ। तर एकातर्फ सरकारको तयारी देखिँदैन। यसको नियन्त्रणका लागि के यो हामी यति बेला घरभित्रै बसेका छौँ, यो निषेधाज्ञा लकडाउन नै हो त अथवा केही विकल्पहरू अपनाउनु पर्छ?
अहिलेको लागि निषेधाज्ञा नै हो, लकडाउन नै हो। किनभने अहिले कम्युनिटी लेभलमा फैलिसकेको छ। अहिले मैले भने नि अहिले हाम्रो काम भनेको आफू बस्ने, आफू आसपासको मान्छेलाई बचाउने। जबसम्म जुन यो इन्फेक्सनको रेट छ, दर छ, जुन घट्दैन, नघटिन्जेलसम्म त्यसको उपाय केही छैन। अहिले हामी सबैले यो बुझ्नु पर्यो कि बच्ने बचाउने समय हो। लकडाउन हुँदा सबैलाई गाह्रो छ, होइन? कसैलाई आर्थिक रूपमा गाह्रो होला, कसैलाई बाहिर जान नपाएर होला, कसैको बिजनेस खराब भइरह होला। तर त्यसको समाधान कसरी गर्ने भनेर सोचौँ। तर अहिलेलाई लकडाउन नै यो समयको जरुरत हो भनेर हामी सबैले बुझ्नु पर्यो, त्यसमा दुई मत छैन।
अब अन्त्यमा छौँ हामी। यति बेला घरभित्र बसिराख्नुभएका जो सर्वसाधारण हुनुहुन्छ उहाँका लागि र जो यो संयन्त्र, सरकारी संयन्त्र अथवा यो कोभिड नियन्त्रणका लागि यति बेला जो काम गरिराख्नु भएको छ उहाँहरूका लागि डाक्टर साहबको सुझाव के रहन्छ
असामयिक अवस्था हो, अलिअलि डर लाग्नु, त्रास हुनु साधारण हो, नआत्तिनुहोस्। यो समय भएपछि समय टाइम अनुसार फेरि हामी नर्मल अवस्थामा जान्छौँ। मैले अघि नै भनिसकेँ, रात आएपछि दिन आउँछ। अहिले धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, प्लान गर्नुहोस्, एउटा दिनको रुटिन बनाउनुहोस् ताकि तपाईँले आफूलाई आफ्नो जान परिवारलाई बिजी राख्ने कसरी भनेर सोच्नुहोस्। र अहिलेको निषेधाज्ञा नै हामी सबैले पालन गर्ने हो र समय आएपछि सरकारले भन्छ फेरि हामी नर्मलमा जान्छौँ भनेर आश गर्नुहोस् र हामी फेरि 2-4 महिनामा नर्मल अवस्थामा जान्छौँ भनेर सबैले बुझौँ, त्यही नै लाग्छ।
सरकारी संयन्त्रहरूलाई?
सरकारी संयन्त्रलाई मैले अघि नै भनिसकेँ, प्लानिङ, प्लानिङ, प्लानिङ। विज्ञ एउटा टोली जम्मा गर्नुहोस् जसले स्वास्थ्यको हिसाबले, पब्लिक हेल्थको हिसाबले अहिले हामीले भेन्टिलेटर भएन भनेर सोच्नुको सट्टा यो किन भएन भनेर बुझौँ र फ्युचरमा फेरि यस्तो नहोस्। तुरुन्तै अहिले हामीले गर्न सक्ने के छ? सरकारले जहाज चार्टर गर्न सक्छ, हजारवटा भेन्टिलेटर कहाँबाट ल्याउन सक्छ, भ्याक्सिन कसरी गर्ने, होइन, त्यो गरि पनि रहेछन्। तर त्यसलाई अझ यो अवस्थामा किन आयौँ भनेर एउटा पोस्टमार्टम गर्नु पर्यो, यो समस्यालाई बुझ्नु पर्यो र अब फ्युचरमा हुने कुरालाई फेरि यस्तो नहोस् हुनलाई त्यसको प्लानिङ र त्यसमा बजेट हालेर त्यसको लागि हामी अब फेरि फ्युचरमा हुने यस्तो आपतकालीन अवस्थामा फेरि यस्तै गुज्रिन नपरोस् भनेर रेडिनेस प्रिपेयर्ड हुनु पर्यो, त्यसमा फोकस गर्नु पर्यो।
हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो।
बोलाइदिनु भयो, हस्, धन्यवाद।
पक्कै पनि आज हामीले यो कोरोना कहरमा घरभित्र बसेका मानिसहरूले दैनिकी कसरी चलाउने अथवा समय व्यवस्थापन कसरी गर्ने, मानसिक रूपमा कमजोर भएका व्यक्तिहरूले कसरी आत्मबल प्राप्त गर्ने लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर अरुण कुँवर, उहाँ पूर्व अध्यक्ष नेपाल मनोचिकित्सक सङ्घ र अध्यक्ष कान्ति अस्पतालका हुनुहुन्थ्यो। हवस् त आजका लागि बिदा दिनुहोस्, नमस्कार।